भदौ 26 गते जेन्जी पुस्ताले सुरु गरेको आन्दोलनले 27 घण्टामै सत्ता उल्टाइदिएको छ। सामाजिक सञ्जाल बन्द र व्यापक भ्रष्टाचारको विरुद्धमा सुरु भएको जेन्जी आन्दोलनले नेपालको इतिहासमै सबैभन्दा छोटो समयमा सत्ता परिवर्तन गराएको हो। यसअघि देशमा भएका 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन र 62-63 सालको दोस्रो जनआन्दोलनले दशकौं लामो सङ्घर्षपछि मात्र सफलता पाएका थिए। तर भदौ 23 र 24 गते भएको आन्दोलनले 27 घण्टामै सरकार ढालेर नयाँ इतिहास रचेको छ। यो आन्दोलनले प्रमुख राजनैतिक दलहरूलाई रक्षात्मक बनाउँदै नेताहरूलाई भूमिगत हुन बाध्य बनायो। दुई तिहाई बहुमतसहित सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीले आन्दोलनको चर्को दबाव थेग्न नसकेपछि भदौ 24 गते दिउँसो पदबाट राजीनामा दिएर नेपाली सेनाको हेलिकप्टर मार्फत भाग्न बाध्य भए। केपी शर्मा ओलीले राजीनामा दिएपछि प्रमुख राजनैतिक दलहरूले संसदभित्रबाटै निकास खोज्न राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब दिएका थिए। तर जेन्जी पुस्ताले अहिलेको संसदलाई विघटन गर्नुपर्ने र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुख बनाउन दबाब बढाएपछि शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दै संसद विघटन गरेका हुन्। 6 महिनाभित्र निर्वाचन गराउने सहमतिमा सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुख बनाइएको हो। नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा 2073 साल असार 27 गतेदेखि 2074 साल जेठ 24 गतेसम्म जिम्मेवारी सम्हालेकी कार्की अहिले फेरि नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर अर्को इतिहास रच्न सफल भएकी छन्। न्यायालयमा हक्की, साहसी र इमान्दार न्यायाधीशका रूपमा पहिचान बनाएकी कार्की प्रधानमन्त्री बनेपछि पनि त्यस्तै हिम्मतिलो नेतृत्व दिने अपेक्षा गरिएको छ। 2065 सालमा अस्थायी न्यायाधीशका रूपमा सर्वोच्च अदालतमा प्रवेश गरेर 2 वर्षपछि स्थायी न्यायाधीशको जिम्मेवारी पाएकी उनले भ्रष्टाचार विरुद्ध कठोर निर्णय लिने क्रममा तत्कालीन मन्त्री जयप्रकाश गुप्तालाई जेल पठाएकी थिइन्। भ्रष्टाचार विरुद्ध कठोर कदम चालेकी उनलाई तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकारले 2074 साल वैशाख 17 गते महाअभियोग लगाउने प्रयास गरेको थियो। तर सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि उनी पदमा फर्किएकी थिइन्। दबाव र प्रभावमा नपर्ने स्वभावकै कारण उनले न्याय क्षेत्रमै मात्र नभई राजनैतिक वृत्तमा पनि इमान्दार र साहसी व्यक्तित्वको छवि बनाएकी छन्। सुशीला कार्कीको कार्यकाल जम्मा 6 महिनाको हो। छोटो कार्यकालका बीचमा उनले थुप्रै चुनौतीको सामना गर्नुपर्नेछ। उनको सबैभन्दा ठूलो चुनौती भनेको 6 महिनाभित्र सबै राजनैतिक दलहरूलाई साथमा लिएर शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउनु हो। प्रमुख दलहरूले संसद विघटन असंवैधानिक भएको भन्दै विरोध गरिरहेका बेला उनले आफू संवैधानिक बाटोबाट प्रधानमन्त्री बनेको भनेर दलहरूलाई विश्वासमा लिन आवश्यक देखिएको छ। यदि भदौ 22 र 23 गते जेन्जीहरूले सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध आन्दोलन नगरेको भए उनी प्रधानमन्त्री बन्ने सम्भावना थिएन। त्यसैले उनको अर्को चुनौती भनेको जेन्जी पुस्ताको मागलाई सम्बोधन गर्न सक्नु हो। जेन्जीहरूले 2046 सालदेखि बनेका सबै सरकारका भ्रष्टाचार छानबिन, त्यसबाट आर्जित सम्पत्तिको राष्ट्रियकरण र शक्तिशाली आयोग गठन गर्नुपर्ने माग राखेका छन्। जेन्जीले पारदर्शी शासन प्रणालीको माग गरेका छन्। सुशीला कार्की इमान, साहस र निष्ठाको प्रतीकका रूपमा चिनिन्छन्। उनको साधारण जीवनशैली, नीतिगत दृढता र भ्रष्टाचार विरुद्धको अडानले उनलाई जनताको आशाको पात्र बनाएको छ। अब उनी प्रधानमन्त्री बनेर पनि त्यही छविलाई बलियो बनाउन सक्छिन् वा सक्दिनन् भन्ने सबैको चासोको विषय बनेको छ। छोटो तर महत्त्वपूर्ण कार्यकालमा उनले निर्वाचन सम्पन्न गर्नुका साथै जेन्जी पुस्ताले अघि सारेका भ्रष्टाचार विरुद्धका माग सम्बोधन गर्न सके यो आन्दोलन र उनको प्रधानमन्त्रीत्व दुवैले ऐतिहासिक बन्ने देखिएको छ।